इतना टिकटक में कमाते हो पैसा कि लेमन नहीं खर्ची। लाइभ बस्न पाउनु मेरो अधिकार हो, तर हजारौँ मान्छे सुत्न पाउनु अरूको अधिकार हो नि यार। त्यसकीमा के
तुम्हारा थर्ड पनिशमेंट,
मैले प्रचार गर्नु परेको छ यहाँ, ल हेर्नुहोस् यसरी।
जिस सिर्फ मुस्कुरा के वापस आ जाएगा, कुछ नहीं करना।
गाइज यार, यो के खालको पनिसमेन्ट गाइज? लाइभ बस्न पाउनु मेरो अधिकार हो, तर हजारौँ मान्छे सुत्न पाउनु अरूको अधिकार हो नि यार। छिमेकीलाई उठाएर मैले उ गर्ने यार, मलाई भाटालाई हान्दैनन् गाइज। सेम नगर्ने रे यसले फेरि। त्यसकीमा के।
तुम्हारा थर्ड पनिशमेंट, तुम अपना यहां से पूरा बाल काटेगा।
चल भाइ, अब तेरी पनि सुन।
सुनाओ।
तू एक गिलास पानी में 3 चम्चा नमक डाल के खाएगी, गट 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 खाएगी, ओके। दूसरा, तू एक मिर्ची पूरा के पूरा स्कोर अनुसार 10,000 स्कोर आया तो एक मिर्ची, लेकिन 2 मिर्ची तू खाएगी 20,000 से ऊपर 2 मिर्च नहीं, मिर्ची नहीं, लेमन खाएगी, लेमन। तीसरा,
लेमन नहीं है मेरे पास में, लेमन नहीं है, देखना पड़ेगा।
अगर तेरे पास नहीं है तो मेरे क्यों देती है फिर?
अरे तो क्या हो गया यार, मेरे पास में आज नहीं है, कल आ जाएगा, कोई बड़ी चीज है लेमन?
इतना टिकटक में कमाते हो पैसा कि लेमन नहीं खर्चती, क्या करते हैं इतना पैसों का? तीसरा, तू आईब्रो काटेगी, तू आईब्रो काट दे।
ए दिमाग मत खराब कर।
दिमाग खराब मत करो जी, तू मेरे को कितना कितना डेंजर पनिशमेंट दे रहे, मैं ना दूं।
लेमन मैंने ऑर्डर तो किया था, होना चाहिए। है।
लेमन, तू लेमन सिंगा खाएगी तू पूरा के पूरा, नो ना काट के पूरा के पूरा।
हाँ, पूरा का पूरा नींबू खा लेगी मैं,
गाइस के दिने गाइस मलाई अप्ठ्यारो भयो गाइस, भन्नु त गाइस, गाइस के दिने भन्नुहोस् त गाइस। एक दुई इजी भयो अरे, इजी हुआ के दिने गाइस, यो पनि भएन, कपाल काट्ने सेम गर्दिनँ भन्छ कि त्यसकी आमाले।
यही कर सकता है।
चल तू तेरी पहली पनिशमेंट तू आइब्रो काट दे, दूसरी पनिशमेंट तू डगी बन ले, आज तेरे को डगी देंगे।
ए ये तेरा घटिया पनिशमेंट नहीं लेगी मैं, तेरा घटिया पनिशमेंट नहीं लेगी मैं।
तेरे पास ऑप्शन है, तेरे पास ऑप्शन है, मैं बोल रहा हूँ तेरे पास ऑप्शन है, ओके, तेरे पास ऑप्शन है, हमने ऑप्सन भी दिया है, तो डरिए मत, डरिए मत। तीसरी पनिशमेंट तू एक बोतल पानी में 3 चम्चा नमक डाल के तू खाएगी। एक बोतल पानी
I don't do this doggy वाला पनिशमेंट।
तेरे पास ऑप्शन है, ओके, मैं बोल रहा हूँ तेरे पास ऑप्सन है। मैं भी तेरा वो नथिया पहन के बाहर जाके वो पड़ोसी को डिस्टर्ब करने वाला पनिशमेंट नहीं करता, लेकिन मेरे पास ऑप्सन है ना, ऑप्सन है ना भाई, लगा भाई।
चल मैच लगा, बेस्ट ऑफ 3।
चल भाई गाइस, गाइस इजी भएर 3 नम्बर इजी भएर 3 चम्चा नुन यार, प्रेसर लो भएको मान्छे मर्छ यार, के को इजी हो नि यो? प्रेसर लो भएको मान्छे मर्छ गाइस यार, त्यत्रो नुन खाँदाखेरि 3 चम्चा नुन भनेको यहाँ हो, इजी भन्नु तपाईँहरू यार, है तपाईँहरू खाएर देखाउनुहोस् त कति गाह्रो हुन्छ गाइस। प्रेसर हाई भयो त ठिक छ गाइस, प्रेसर लो भएको मान्छे 3 चम्चा पानी खा, 3 चम्चा नुन हालेर खायो भने ढल्छ गाइस, त्यस्तो राम्रो होइन गाइस, उसको हेल्थको लागि हो नि त। के इजी गाइस गर्छ गाइस, मलाई पनि त एउटा इजी छ नि, मलाई पनि त इजी छ नि एउटा कागती खाने, मेरो लागि के ठुलो कुरो हो र गाइस, कागतीमा नुन हाल्छु, खुर्सानी हाल्छु, त्यसरी खान्छु, मलाई के मतलब।
त्यही भएर मेरा मित्र गाइज जाग्यो, go fast, come on, let's go.
त्यस्तो धेरै छैन दाइ, नर्मली।
होइन ठिकै छ, फुल फाले पनि हुन्छ, केही फरक पर्दैन। ल सबले डबल ट्याप गर्दै जानुहोस् है साथी हो। त्यही त
Guys welcome.
तपाईँ पनि खेल्नुभएको र होइन बिग म्याच?
हजुर,
बिग म्याच खेल्नु भएको
मैले त खेलेको छैन नि दाइ।
तर
कोसँग खेल्ने खै, सपोर्ट गर्ने मान्छे हुनु पर्यो।
भइहाल्छ नि, बर्थडे म्याचमा राखे हुन्छ नि त, सानोतिनो राख्ने।
अस्ति बर्थडे थियो, केही वास्तै गरेन खासै। अब अहिले पहिलाको जस्तो छैन।
अहिले अलिकति त्यस्तै छ।
हजुरलाई चाहिँ सबैजना सपोर्ट गर्ने छन्, हामीलाई चाहिँ छैन नि दाइ।
मलाई पनि सबैको त कहाँ आउँछ र,
जे होस्।
कतिपय आएन, तर मान्छे धेरै हुनु भएको थियो, त्यो
कति 60K थिए क्या, मैले हेर्दा त 60K थिए।
लगभग थियो।
त्यति भयो भने धेरै राम्रो नि दाइ। हजुरले जे न केही नभए पनि सबैको माया कमाउनु भएको छ नि त, जस्तो जे जस्तो भए पनि।
अझ हाम्रो चन्दनले उता पुलिसमेन गेम खेलेर बसिरहेको थियो, अझ थपिन्थे 4-5 हजार।
उताबाट आयो भने हुन्थ्यो।
आएनन् नि त, चन्दन आएनन्, रबिन खड्काले पनि लाइभ खोलेनन्।
तर आएकै थिए दाइ अरू अरूबाट त्यतिले भन्दा पनि आउनुपर्ने मान्छेहरू आएकै थिए। जे हो सबै 60K भने पनि त।
अहिले 5-7 हजार अझ बढ्ने थिए, सबै एक्टिभ भयो भए, चन्दनहरू रबिन खड्काहरू एक्टिभ भयो भए 8-10 हजार अझ थपिन्थे, 70-75 हुन्थ्यो।
जे भयो भने दाइ बर्थडेको दिन निराश हुनु भएन, त्यही ठुलो कुरा।
जित्यो त्यही त। उताबाट पनि खासै स्कोर आएन त्यति भनौँ,
आएन नि, हामी त खतरै आउँछ होला भन्ने सोच थियो।
कम्पिटिसनै भएन कि मजा आएन।
कम्पिटिसन भएन। जस्तो हजुरको त्यो तिनीहरूको जति स्कोर आएको बेलामा हजुरको सुरुमै आइहालेको थियो, त्यति त्यति भनौँ, त्यसपछि उनीहरूको आएन। कम्पिटिसन भए पो झन् बवाल हुन्थ्यो।
अब चाहिँ तपाईँको यताबाट 2 गुणा, त्यो एकदमै त्यो आधाभन्दा पनि धेरै फरक पर्यो कि एकदम।
हो, जस्तो भने त नि हजुरको उनीहरूको फुल स्कोर हजुरको त्यो 1 मिनट 2 मिनटमा आइसकेको थियो कि 2-3 मिनटमा। त्यति फरक।
अब सुरुबाट चाहिँ एकदम राम्रो भएको थियो कि, सुरुबाट चाहिँ सबैले त्यो डबल त्रिपलमा हान्ने कुरा हान्ने चिजहरू पनि गिफ्ट पनि पहिल्यै चाहिँ हानिदिनु भएको थियो कि, रकेट सकेट यताउति माछा साछा सबै आएको थियो सुरुमा।
सुरुमै राम्रो आएको थियो सपोर्ट। त्यतिमै उताबाट पनि त्यस्तै आएको भए चाहिँ डबलमा बवालै हुन्थ्यो फेरि।
त्यही त।
जे छ जे भए पनि। अनि कहिले आउनुहुन्छ त दाइ नेपाल? अनि मुभी बनाउँदै हो हजुरहरूले? साँच्ची सुनिरहेको थिएँ मैले उता कता कता।
खै अब सबैले कुरो गरेका छन्, रमाइलो भएको छ टिकटकमा। अब त्यो बनाउनको लागि त अब तपाईँको धेरै सोर्स चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। अब त्यो हेरौँ के हुन्छ।
ए त्यही त होइन, पक्का पक्की भयो। पूर्णे दाइले मुभी बनाउने, माइला दाइ आउने के के भने कमेन्ट गरिरहेको हुन्थ्यो कि मेरोमा, त्यही भएर।
त्यस्तो पक्का पक्की केही पनि छैन। अब त्यही हो, लगानी, मेन लगानीकर्ता चाहिन्छ।
हो त नि, गाह्रो छ नि दाइ अहिले त, नर्मल बजेटले पनि मुभी बन्दैन।
तपाईँको लगानीकर्ता नभइकन हुँदैन, लगानीकर्ता चाहिन्छ। त्यो लगानीकर्ता भनेको हामीलाई विश्वास गरेर गर्ने हो।
हो,
कसैले चाहिँ त्यो भोलि डुब्नको लागि त कसैले पनि गर्दैन होइन।
गर्दैन गर्दैन।
त्यही भएर अब नेपालको फिल्म बोर्डले पनि हामीलाई लिँदैनन्। अब चाहिँ उनीहरूले यति खर्च गर्छौँ, आउनुहोस् तपाईँहरू, रोल दिन्छौँ भन्दैनन् कि हामीहरूलाई। हामीहरू भनेको आफै एक्टिभ हुने हो।
हो, भन्दैन दाइ। अहिले त कस्तो कस्तो आर्टिस्टहरू त यत्तिकै छ, पुरानो पुरानो कस्तो बवाल चलेको, अब भनौँ न एउटा नेगेटिभ रोलमा पोजिटिभ रोलमा खेलेको मान्छेहरू पनि अहिले अब यत्तिकै उनीहरू यत्तिकै घरमा बसेको छ।
चलेकै छैनन्, कसैका चल्दै चल्दैन मुभीहरू, अलिक गाह्रो छ।
इन्डस्ट्री एकदम धेरै गाह्रो।
यहाँ मुभीहरूका चाहिँ मैले प्रचार गर्न परेको छ यहाँ, ल हेर्नुहोस् यसरी।
त्यही त राख्छ हजुरले नि जेस। गाह्रो छ अहिले त मुभी त एकदम गाह्रो छ।
तर हामीले बनाउने हो भने एकचोटि नयाँ चेहरा हुन्छ, एकचोटि हेर्छन् सबैले के रहेछ, कस्तो गरे रहेछन् एक्टिङ होइन। एकचोटि सब एकपटक सबै जान्छन् सिनेमाघर।
त्यो चाहिँ हो। हो, अहिले हजुरको एकदम धेरै स्कोप छ नि त। अनि यो टाइममा चाहिँ हजुरले मुभी बनायो भने साँच्चै माइला दाइले कस्तो मुभी बनाउनु भएछ भनेर चाहिँ कस्तो रोल रहेछ माइला दाईको भनेर चाहिँ मान्छेहरू चाहिँ आउँछन् होला जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो चाहिँ लागेको छ।
दुई चारवटा डान्स राख्नुपर्छ, राम्रा गीतहरू हुनुपर्छ,
अँ।
अनि राम्रो हुन्छ। हुन्छ त ल, आजलाई छुट्यौँ, फेरि जोडिउँला है।
ल हुन्छ त।
ल ल ल, गुड नाइट।
हस् हस्।